कसरी एउटा जहाजले प्रति घण्टा 400 मिलियन डलर बराबरको ट्राफिक जाम गरायो? 2021 को मार्च महिनाको अन्त्यतिर एउटा अत्यन्तै विपत्तिजनक घटना घट्न पुग्यो, जसले संसारभरिका व्यापारको श्रृङ्खलालाई निकै ठूलो असर पुर्यायो। यो घटनापछिको मुख्य कारक तत्त्व भने एउटा एभर गिभन नाम गरेको पानी जहाज थियो, जुन मलेसियाको बन्दरगाहबाट निस्केर नेदरल्यान्डको आम्स्टर्डमको बन्दरगाहतर्फ गइरहेको थियो। यो पानी जहाज संसारका सबैभन्दा ठूला पानी जहाज मध्येको एक थियो, जसको लम्बाइ 400 मिटर रहेको थियो र यसले 20,424वटा विशाल कार्गो कन्टेनर बोकेर गइरहेको थियो। यो जहाज एसिया र युरोप बीचको सबैभन्दा छोटो दूरीको बाटो इजिप्टको स्वेज नहर हुँदै गइरहेको थियो। यस नहर 1869मा निर्माण गरिएको थियो। यस नाकाको निर्माण पश्चात एसियाबाट युरोप जाने पानी जहाजलाई सिँगै अफ्रिका काटेर जाने बाध्यता हटी निकै छोटो तथा सजिलो मार्ग उपलब्ध भएको थियो। यसले नाकाद्वारा एसियाका धेरै देश, विशेष गरी चीन र जापान तथा अन्य एसियाली देशहरूबाट ठूलो मात्रामा उत्पादन हुने सामानहरू संसारको सबैभन्दा ठूलो बजार युरोपमा निर्यात हुन्छ। यस नहरबाट लगभग संसारको 12% व्यापारिक वस्तुहरू ओसार पसार हुने गर्दछ। औसतमा एक दिनमा यस नहरबाट 51वटा पानी जहाज आवत जावत गर्दछन्, जसले लगभग 9 बिलियन बराबरको तेल, ग्यास तथा अन्य खाद्य सामग्री ओसार पसार गर्दछन्। यो नहर इजिप्टको सबैभन्दा मुख्य आय स्रोतको माध्यम पनि हो। सन् 2020मा मात्रै यस नहरबाट ओहोरदोहोर गर्ने जहाजहरूबाट 5 बिलियन डलरको राजस्व सङ्कलन गरिएको थियो। यस नहरको स्वामित्वको लागि इजिप्ट र इजरायल धेरै पटक युद्ध गरिसकेका छन्, किनकि यस नहरको बाटो नभई अफ्रिकाको बाटो जाँदा 10 दिन बढी साथै 3800 माइल लामो यात्रा तय गरेपछि मात्रै युरोप पुग्न सकिन्छ। यसले गर्दा सामान ओसार पसारको लागत बढी भई वस्तुको मूल्य बढ्नुको साथै व्यापारमा समेत ढिलाइ हुने हुँदा सबैले स्वेज नहरलाई नै प्रमुख व्यापारिक नाकाको रूपमा रोज्ने गर्दछन्। अब कुरा गरौँ कसरी एउटा पानी जहाजले गर्दा यति ठूलो व्यापारिक नाका प्रभावित हुन पुग्यो त। सधैँझैँ उक्त एभर गिभन पानी जहाज खाद्य सामग्री तथा अन्य वस्तुले भरिएको 20,000 कन्टेनर बोकेर मलेसियाको बन्दरगाहबाट नेदरल्यान्डको आर्क स्ट्रेटको लागि छुट्यो र हिन्द महासागरको बाटो हुँदै रेड सी अर्थात् लाल सागरमा आइपुग्यो र आफ्नो अगाडिको यात्राको लागि स्वेज नहर प्रवेशको लागि कुरेर बस्यो। नहर प्रवेशको जटिल प्रक्रियालाई पूरा गरिसकेपछि यसले आफ्नो यात्रालाई स्वेज नहर मार्फत अगाडि बढायो। नहर छिरेको एक घण्टा पश्चात मार्च 29 को बिहान 7:30 बजे यस जहाजले निकै विचित्र आँधीको सामना गर्नु पर्यो। यो त्यहाँका मरुभूमिबाट उठेको बालुवाको आँधी थियो। यसले गर्दा यस जहाजको क्याप्टेनले अगाडि केही पनि देखेनन्। तीव्र रूपमा चलेको आँधीले 20,000 कन्टेनर बोकेको उक्त जहाजलाई छेउतिर धकेलेर कोल्टे बनाउन थाल्यो र नहरको पूर्वपट्टि लगेर बालुवामा फसाइदियो। यो नहरको वारिपारीको लम्बाइ 200 मिटर थियो भने जहाजको लम्बाइ 400 मिटर, जसले गर्दा यस नहर पूर्ण रूपमा अवरुद्ध हुन पुग्यो, जसले सम्पूर्ण स्वेज नहर एक्कासी पूर्ण रूपमा आवाजावत गर्न नमिल्ने बनाइदियो। यस नहर 200 वर्ष पहिले बनेको थियो। उक्त समयमा यस नहरबाट गुर्जिने जहाजहरू साना हुन्थे, तर समयले कोल्टे फेर्दै जाँदा जहाजहरू निकै ठूला ठूला निर्माण हुन पुगे। त्यसकारण यस नहर ठूला जहाजहरूको लागि क्रमशः सानो हुँदै गइरहेको थियो। भविष्यमा यस्तो कुनै घटना भएर नहर ठप्प भए बाइपास दिनको लागि छुट्टै नहर बनाउने तयारी सन् 2010 देखि नै इजिप्ट सरकारले गरिरहेको थियो। यस योजनाले ग्रेट विटर लेक भन्दा माथिको भागमा अर्को नहरको निर्माण भयो, तर ग्रेट विटर तालभन्दा तलको भागमा केवल एउटा नहर मात्रै हुन पुग्यो र एभर गिभन जहाज त्यही बाइपास नभएको ठाउँमा अड्किन पुग्यो। यस जहाज अड्केको समयदेखि यस जहाजले विश्व अर्थतन्त्रमा ठूलो धक्का पुर्याइरहेको थियो। यसले प्रति घण्टा 400 मिलियन अर्थात् 40 करोड डलर बराबरको व्यापार घाटा गराइरहेको थियो। घटनाको केही समय पश्चात यसको पछि आइरहेका 15वटा जहाजहरू पनि अड्किन पुगे। त्यस दिन नहरको उत्तर र दक्षिण भागमा 200 भन्दा बढी जहाजहरू नहर खुलेपछि छिर्नको लागि पर्खेर बसेका थिए। घटनाको एक हप्ता पश्चात त्यहाँ 300 भन्दा बढी जहाजहरू लाइनमा बसिरहेका थिए। 21औं शताब्दीको सबैभन्दा ठूलो ट्राफिक जाम भर्खर सुरु भएको थियो र दिनानुदिन यो समस्या विकराल बन्दै गइरहेको थियो। प्रत्येक दिन एसियाबाट आउने पानी जहाजहरू रेड सीमा अड्किएका थिए भने युरोपबाट आउने जहाजहरू भने भूमध्य सागरमा अड्किएर बसेका थिए।
पछि स्वेज नहरका अधिकारीहरूले भूमध्य सागरका जहाजहरूलाई भित्र छिर्ने अनुमति दिए। ती जहाजहरू ग्रेट बिटर नालामा आएर जम्मा हुन थाले। केही समय पश्चात ग्रेट बिटर ताल युरोपबाट आउने जहाजहरूले भरिन पुग्यो। यसरी दिनानुदिन आउने जहाजहरूले लाल सागरमा घुइँचो लाग्न पुग्यो। यसले गर्दा युरोप पुग्ने विकल्प खोज्न थालियो। उक्त जहाज अझै कति दिन त्यहाँ फस्ने हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। एउटा विकल्पको रूपमा अफ्रिका हुँदै युरोप छिर्न सकिन्थ्यो, तर यो मार्ग निकै खर्चिलो हुनुको साथै निकै लामो पनि थियो। यस मार्ग प्रयोग गरी युरोप छिर्दा प्रत्येक पानी जहाजलाई दैनिक $28,000 बराबरको इन्धन तथा खर्च उठाउनु पर्थ्यो। साथै यस मार्गबाट गुज्रिरहेको बेला यदि स्वेज नहरबाट उक्त जहाज हटी नहर खुलेमा झन ठूलो घाटा हुन पुग्थ्यो। स्वेज नहरले प्रत्येक दिन केवल 106 पानी जहाजलाई स्वेज नहर छिर्ने अनुमति दिइरहेको थियो, तर दिनानुदिनको जहाज आउने क्रमले त्यहाँ जहाजको ताती लागिरहेको थियो। उता युरोपतिर भने बन्दरगाहमा कन्टेनर आउन छोडेसँगै सामानको हाहाकार भइरहेको थियो। साथै कोरोना महामारीले गर्दा उत्तर कोरियामा चाइनाबाट आउने सामानको सङ्ख्यामा 2 गुणाले वृद्धि भइरहेको थियो र मुख्य मार्ग नै बन्द भइसकेपछि अमेरिकाले पूर्व तट अर्थात् न्युयोर्क आउने मार्ग परिवर्तन गरी पश्चिम तटतर्फ अर्थात् क्यालिफोर्नियातर्फबाट भित्राउन थाल्यो। यसभन्दा पहिला अमेरिका छिर्ने सामानको एक तिहाई जति स्वेज नहरको मार्ग हुँदै अमेरिकाको पूर्वी तट अर्थात् न्युयोर्क आइपुग्थ्यो। यस जहाजको दुर्घटना निकै प्रतिकूल समयमा भएको थियो, जुन बेला कोरोनाको निकै महामारी चलिरहेको थियो, जसका कारण विश्वमा सामानको आपूर्ति श्रृङ्खला नै तहस नहस भएको थियो। त्यसकारण यसलाई निकाल्ने प्रयासहरू सुरु गर्न थालियो, तर यस कार्य सोचे जस्तो सजिलो भने पक्कै पनि थिएन, किनकि यो जहाज मानव इतिहासकै सबैभन्दा ठूलो र भारी मध्येको एउटा जहाज थियो। सुरुमा इजिप्ट सरकारले अरू जहाजमा डोरीले बाँधेर यता र उताबाट तानेर यस जहाजलाई निकाल्ने प्रयास गर्न थाल्यो, तर यो यति भारी थियो कि ती तान्ने जहाजहरूको कुनै जोर चलेन। त्यसपछि डोजर लगाएर बालुवा निकालेर निकाल्ने प्रयास गरियो, तर यो जहाज बालुवामा निकै भित्र धसिएको थियो, त्यसकारण यो प्रयास पनि बालुवामा पानी खन्याए जस्तै भयो। त्यसपछि जापानी र डच कम्पनीको सहायता लिई डोजरको प्रयोग गरी जहाज मुनिको बालुवा खिचेर निकाल्ने प्रयास गरियो। यो प्रयास सुरुमा सफल पनि भयो, तर यस जहाजलाई पूर्ण रूपमा बाहिर ल्याउनको लागि प्राकृतिक शक्तिको सहारा लिइयो। त्यो थियो ज्वाराभाटा अर्थात् समुद्रमा उठ्ने छाल। समुद्रको प्राकृतिक चक अनुसार छालहरू 12 घण्टा 25 मिनटसम्म उच्च हुन्छ र 6 घण्टा 12 मिनटमा कि उच्चबाट न्यून हुन्छ कि न्यूनबाट उच्च हुन्छ र यही छाल उच्च भएको बेलामा फाइदा उठाउँदै 28 मार्च आइतबारका दिन सूर्य र चन्द्रमा एउटै पंक्तिमा रहेको बेला जुन बेला समुद्रको ज्वार निकै उच्च हुन्छ त्यसको फाइदा उठाउँदै रस्सीले तान्ने ढुङ्गाहरूको प्रयोग गरी फसेको 6 दिनपछि सोमबार 29 मार्चमा यस जहाजलाई निकाल्न सफल भएका थिए। यस दुर्घटनाले लगभग 54 खरब डलर बराबरको व्यापार घाटा गराएको थियो र 21औं शताब्दीको सबैभन्दा महँगो ट्राफिक जाम गराएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनमा दबाउन नभुल्नुहोला।